हेलो गाइस, दर्शक नमस्ते, स्वागत छ न्यू ब्लग भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो ब्लग भिडियो, सब्सक्राइब गर्न नबिर्स्यौँ सुमन ब्लगलाई। अनि एकदम मिठो कमेन्ट गर्नुभएको छ एकजना सोल्टीले, भाइले भनौँ, दाइ तपाईँको भिडियो सबै हेरेँ, तपाईँ इन्डोनेसियामै बस्ने हो कि पछि नेपाल पनि आउनुहुन्छ, नेपालमा बस्नुहुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। कमेन्टको लागि धेरै धेरै धन्यवाद भाइ तपाईँलाई होइन, यति मिठो कमेन्टको लागि होइन। ल कान्छी ओइ यता आऊ त, यता आऊ न। तिमी नेपाल जाने कि नजाने?
जाने।
नेपाल जाने। नेपाल बस्ने कि नबस्ने?
बस्ने।
नेपाल बस्ने। सधैँभरि उहीँ बस्ने कि hari-hari duduk sana ke 1 bulan 2 bulan saja?
1 bulan 2 bulan.
सधैँ बस्नुपर्छ नि अब उहाँ नेपालमा त। नेपालसँग बिहा गरेपछि होइन, नेपालसँग माया प्रेम गरेपछि त उहाँ बस्नुपर्छ, आउने जाने गर्नुपर्छ। तर यस्तो हो कि बालबच्चाहरू यतै भए अब जान त हामी जान्छौँ, के कन्डिसन हुन्छ अब ठ्याक्कै एक महिना पछाडि जाँदैछौँ नेपाल होइन, 2 महिना 3 महिना बस्छौँ नेपालमा होइन। त्यति बेलासम्म भिडियो पनि देख्नुहुन्छ, भिडियो पनि बनाएर हाल्छौँ होइन। तर त्यहाँ गएपछि माहौल कतिको बन्छ, अब यसलाई कतिको सहज हुन्छ, किन भन्दा अब भाषा आउँदैन, गाह्रो हुन्छ त्यहाँ। अब बच्चा छन्, केटो छ, केटी छ, छोराछोरी छन्, अब गाह्रो त गाह्रै हुन्छ होइन। तर पनि कोसिस गर्नेछु सकभर अब नेपालमै बस्ने भन्ने मेरो सोच छ। अब उसले चाहिँ यहीँ बस्ने भन्छ होइन। अब तर नेपालमा पनि राम्रो छ, यहाँ पनि राम्रो छ, हावापानी राम्रो छ, चारैतिर हरियाली छ होइन। यो हाम्रो घर अगाडिको ठाउँ हो, टक्क यहाँ यस्तो मजाले यो ठुलो ठुलो अखु फलेको छ, घर पछाडिको ठाउँ हो हाम्रो यो होइन। अब हरियाली त भरपूर छ, नेपाल जस्तै सुन्दरता छ यो इन्डोनेसियामा होइन। यी यतातिर सासु आमाले लगाएको होला, कति राम्रो खुर्सानी भइरहेछ, यी बेर्ना मात्रै भइरहेछ, फलेको चाहिँ छैन होइन। नेपाल र इन्डोनेसियामा केही फरक छैन होइन, तर अब नेपालै लानुपर्छ भन्ने मेरो धारणा हो। के हुँदो रहेछ अब बिहा गरिदियो, अब नसो पस्यो माया बस्यो होइन, त्यस्तै हो। मायाले कहाँबाट कहाँ पुऱ्यायो।
Jangan turun, jangan turun.
धेरैजनाले गाली गर्नुहुन्छ, आफ्नो देश बिर्सेर, आफ्नो आमालाई बिर्सेर, आफ्नो बाउआमालाई बिर्सेर बसिरहेछ भन्ने कुरो हुन्छ होइन। गाइस तपाईँहरूलाई के थाहा छ है, पैसा पठाइरहेको छु, फोन गरिरहेको छु आमालाई, भेट्न अब एक महिनापछि जाँदैछु। यसरी नै भिडियो बनाएर हाल्छु, मैले बारम्बार भनिरहेको छु, वेट गरौँ, यो रमदानको महिना सकिन दिउँ होइन। रमदान यहीँ हुन्छ, यहीँ रमाइलो गर्छौँ, मनाउँछौँ होइन। अनि सबैजनालाई रमदानको रोजाको पनि, जो जो हाम्रो मुस्लिम दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि रोजाको शुभकामना। रोजा बस्नुहोस् होइन, रोजा बस्नुपर्छ। र यो कुरा नेपाल त हामी नेपालै जान्छौँ भाइ होइन, तर बसाइको लागि चाहिँ व्यवस्था कतिको के हुन्छ, सहज हुन्छ, मेरो लागि त नेपालै ठिक हो। आफ्नो देश भनेको प्राणभन्दा प्यारो। यता हेर, यता बोल्न है, आफ्नो देश भनेको प्राणभन्दा प्यारो होइन। जहाँ गए पनि जुन अवस्थामा भए पनि देश माया लाग्छ, आफ्नो देश याद आउँछ, उकाली ओह्राली गरेको याद आउँछ होइन।
Apa sayang? Ya, ya.
मान्छेले जस्तै कमाउने भए पनि, जस्तै महलमा बसे पनि आफ्नो बाउआमा र अनि आफू जन्मेको घर, आफू जन्मेको देश कहिल्यै बिर्सिन सक्दैन होइन। धेरैजनाले ए गाउँ बिर्सिस, देश बिर्सिस भन्ने जस्ता कमेन्टहरू आउँछन् होइन। यो कमेन्ट गर्नुभन्दा अलिकति सोचौँ होइन। नेपाल जाने हो बिस्तारै बिस्तारै भन्दै एक महिना पछाडि भाउजूलाई पनि लान्छु, उहाँको माहौल कस्तो हुन्छ, उहाँको बस्ने ठाउँ कस्तो हुन्छ, त्यो पछिको कुरा हो होइन केटी। अब भाउजू पनि मोल बोकाउने हो लगाएर खाङ्ग्रे ढोकामा मोटाइराखेको छ अलिकति होइन, यी पुरा मासु हालिरहेको छ टक्क यहाँ आएदेखिबाट खाँदै बस्दै गरेर। खाङ्ग्रे ढोकामा मोल बोकाउने, एकचोटि डोकामा मोल त बोकाउने बोकाउने हो होइन। अनि यहाँ चाहिँ खतरा खुर्सानी फलेर रहेछ हाम्रो यी। हेर त कान्छी, ए तपाईँ चेकअप बायाँ, यहाँ चाहिँ खतरै फलेको रहेछ खुर्सानी, यो जिरे खुर्सानी भन्छ होइन हाम्रोतिर। यी हाम्रै यो रुमको पछाडिपट्टि, रुम भन्दा पनि घरको पछाडिपट्टि यता घर छ। यी यो पानीको ड्रम छ होइन, यो घरको पछाडि हो।
Apa?
हामी यसो कपडा, ऊ भाउजूले चाहिँ कपडा धोएर कपडा सुकाउन निक्लिरहेको थियो, त्यति बेला यसो ब्लग भिडियो पनि गरौँ।
Iya.
एकजना सोल्टीको कमेन्टको याद आइहाल्यो, ब्लग भिडियो नि बनिहाल्यो होइन। अब आउने हो नेपाल, आउँदैछौँ नेपाल, छिटै नै आउँदैछौँ नेपाल, भाउजूलाई पनि लिएर आउँछु होइन।
हेर्दै जानुहोस् भिडियोहरू, लाइक कमेन्ट सेयर गर्दै जानुहोस्।